हुनुहुन्छ, असल हुनुहुन्छ। तर जति जति अगाडि थियो, यहाँ आउँदाखेरि राजनीतिक पूर्वाग्रह कसैले राख्नु भएन। तपाईँ भने फरक मान्छे हो। अब जिन्दगी आधीभन्दा बढी छ, मेरोभन्दा के छ भने उमेर कम छ। त्यस हुनाले यहाँ कसरी गर्नुभयो भोलि त्यसैमा के छ भने निर्भर रहन्छ। कति छनक नपाउने गरी हरेक मान्छे राजनीतिक रूपले आएको हुन्छ, तर राजनीतिक पूर्वाग्रह राखियो, त्यही अनुसारको अलिकति के छ भने छसा सुसुक देखियो भने त्यो कसैले तपाईँले राम्रो गर्दैन, संस्थालाई त झन् राम्रै गर्दैन। त्यसको लागि तपाईँ सबैको अभिभावक हो। अभिभावकत्व निर्वाह गर्नको लागि आग्रह गर्न चाहेँ र त्यसमा उहाँले ठिक गर्नुभएको छ कि गर्नुभएको छैन भनेर म विशेष गरी पोखरेल सर जो यो यहाँको सञ्चालक हुनुहुन्छ, यसो हेर्दाखेरि सामान्य मान्छे भए पनि यो बुझेरै जानुभएको सबभन्दा सिनियर म सहसचिव हो र माननीय श्रीमान सचिवजीहरू, दुईटै सचिवजीहरू र माननीय मन्त्रीजीलाई कम्तीमा एकदमै नजिकबाट अनुगमन गर्नलाई, उहाँको काम कारवाहीलाई एक ट्रान्सपेरेन्ट बनाउनलाई म आग्रह गर्न चाहेँ। किनभने यो डुब्यो भने देश डुब्ने हो, यो रहेन भने वास्तवमा हामी जतिसुकै उफ्रिए पनि, बाडा सडकमा उफ्रिए पनि हामी रहँदैनौँ। त्यस हुनाले तपाईँले कस्तो के हो भने त्यो रूपमा चाहिँ के छ भने को के कसरी भन्दा पनि कम्तीमा सबैलाई, सबै कर्मचारीहरूलाई, सबै के छ भने दुनियाँलाई त्यो आँखाबाट, त्यो कुनै पनि त्यस्तो खाले गलत आँखाबाट नहेरिकन सबैलाई समान व्यवहार र संस्थागत रूपले चाहिँ जसले राम्रो काम गर्छ उसलाई प्रोत्साहित गर्ने कामहरू गर्नको लागि आग्रह गर्न चाहेँ। जीवन, हरेक नागरिकको जीवन तपाईँहरूको कम्पनीमा छ, किनभने तपाईँले गरेर देखाइसक्नुभयो। र फेरि पनि म निवेदन गर्न चाहेँ, आज राष्ट्रिय दिवसको उपलक्ष्यमा सुपथ मूल्य पसल र के छ भने यो जुन फोर्टिफिकेसन जुन ज्यान छ, उपभोक्ताको ज्यान छ, जुन हिजो अहिले आयोडिन र नुन सँगै हामीले पाउँछौँ, कम्तीमा कुनै समय 55% गलागाँड झुन्डाएर बस्थे नेपालीहरू, अहिले गलागाँड छैन। अहिले बरु हामी के भनिरहेको छौँ भन्दा 15%देखि जम्मा 35% राख्नुपर्ने आयोडिन 50% किन भनेर कराइरहेको छ, त्यो स्थितिमा पुगेको छ कम्तीमा।